Hello everyone, good morning, welcome छ हजुरहरूलाई घनश्याम निशा भ्लगमा। आएको हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। अनि हिजो चाहिँ भिडियो आएन साथीहरू, किनभने अनि मलाई भिडियो अचेल बनाउन मन भइरहेको छैन साथीहरू, किनभने अनि यस्तै छ साथीहरू, कहिलेकाहीँ जिन्दगीमा खटपट हुँदो रहेछ, कसै कसैको कारणले गर्दा पनि, कसै कसैको बितेर जाँदा पनि साथीहरू। अनि आजको न्यू डे न्यू भ्लग चाहिँ मदेखिबाट अनि घरदेखिबाट स्टार्ट भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि म चाहिँ धारामा छु साथीहरू। अनि मेरो कुखुरा रहेको छ। अनि जुन मैले कन्धामा लिएर फोटो अनि भिडियो नै हालेको थियो नि, यो चाहिँ मेरो सानो अनि यो बिरालोले खानालाई मान्छेले फालेको कुखुरा ल्याएर मैले यत्रो बनाएको छु साथीहरू। अनि हजुरहरूलाई मैले देखाएको छु। अनि मैले चाहिँ यहाँ धनियाँ रोपेको छु साथीहरू। अनि हिजो मैले अनि अगाडिको भिडियोमा पनि बनाएको, टनेल बनाएको थिएँ साथीहरू। आज चाहिँ मैले अनि बर्साती हुनुको कारणले गर्दा चाहिँ अनि मैले टनेलमा यसरी छोपेर अनि धनियाँ चाहिँ मैले हिजो बेलुकै लगाइसकेको छु साथीहरू। अनि देख्न सक्नुहुन्छ मैले बनाएको टनेल कस्तो छ साथीहरू। हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यो चाहिँ मैले अनि बाँसहरू चिर्न अझै बाँकी नै छ साथीहरू। अनि नभएको कारणले गर्दा चाहिँ अनि यसमा चाहिँ मैले टनेल बनाएको छैन, यसमा नि बनाउने नै छु साथीहरू। अनि थोरै भए पनि व्यावसायिक रूपले गरौँ न त, अब हुन्छ कि नै, अब फर्स्टचोटि हो साथीहरू। म पनि अब त्यो मैले गरेको छैन, मलाई पनि थाहा छैन अब होइन। अनि मेरो पनि फर्स्टचोटि नै हो साथीहरू। अब के कस्तो हुन्छ हजुरहरूलाई म देखाइ नै रहन्छु। अनि धनियाँको बिउ के साह्रो महँगो साथीहरू, बाफ रे बाफ, 900 रुपियाँ किलो छ साथीहरू। यहाँतिर चाहिँ हजुरहरूको ठाउँतिर कति कति रुपियाँ किलो छ, हजुरहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ थाहा छैन, तर हजुरहरूले जहाँ जहाँ भए पनि अनि मेरो भिडियो हेर्नु भइराखेको छ, जहाँ भए पनि हजुरहरूले। अनि यति साह्रो महँगो चाहिँ आमामामा, यति साह्रो महँगो मैले त अहिलेचोटि सुनेको होइन, 900 रुपियाँ किलो के धनियाँको बिउ। अनि फर्स्टचोटि लागेको छु कि साथीहरू, मैले त अहिलेसम्म यसरी किनेको पनि छैन, यसरी लगाएको पनि छैन नि त। अनि अब म यसमा अब के कति हुन्छ हजुरहरूलाई देखाइरहन्छु। अनि अर्को माथि पनि छ, ऊ त्यहाँ माथि बारी छ साथीहरू, त्यो माथि बारीमा पनि लगाउने छु धनियाँको बिउ चाहिँ। अब के कस्तो हुन्छ, अब त्यहाँ चाहिँ जोतमेल गरेको छैन। अहिले चाहिँ यस्तो बर्साती मौसम हुनको कारणले गर्दा चाहिँ मैले अहिले जोत्न चाहिँ पाएको छैन साथीहरू। अनि त्यसपछि अब त्यसमा पनि म देखाउँछु हजुरहरूलाई म के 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 रोप्छु भनेर। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो टनेल हो। मैले चाहिँ लुगाहरू सुकाएर भइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। तल चाहिँ हाम्रो कुखुरा चरिराखेको छ। अनि आमाले चाहिँ आगो बाल्नु भइरहेको छ साथीहरू। मैले चाहिँ बिहानै आज खाना पकाइसकेको छु। अब एउटा सिटी लाग्न मात्रै बाँकी छ तरकारीमा। अनि यो बाउ छोरी के गरिरहेछ?
फुटी फुटी तर माइको मुरी फुटी फुटी।
तोरा मुरी फुटी सबै खाएछ है बाबुले यो।
सब खाएर पानी दुई गिलास खाएर भाग्यो।
आमा, त्यो त भात खाँदैन होला अब त।
के?
काली ए ए आइज बु खाने आइज, आइज बु खाने भयो होइन भने पर्दैन पर्दैन पर्दैन।
नो नो। लेफ्टी बा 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 बा। मेरो ढाड किन दुखिरहेको काली?
हेलो गरिदेऊ काली, गुड मर्निङ भनिदेऊ। आम्मै
नराम्रो क्या होइन।
म लुगा सुकाउनलाई त्यो आगो फुकै साथीहरू। म चाहिँ अब माथि जाँदैछु लुगा सुकाउनलाई। लुगाहरू धोइ भ्याइकन भ्याएर अनि अब माथि आएको छु। देख्न सक्नुहुन्छ यहाँ लुगा छ कन्धामा। अनि हात साबुन हुनको कारणले म अहिले अब यहाँ लुगा सुकाउँछु। कालीलाई रोला भन्दा त हाँस्छ। साथीहरू, हामी त लागेको जङ्गलतिर, अनि जङ्गलमा हामी दाउरा काट्न जान लागेको गाइज। हजुरहरूलाई थाहा छैन, म थाहा दिइरहेको छु। अब दाउरा पाउँछ पाउँदैन थाहा छैन साथीहरू, हामी जे पाउँछौँ त्यही लिन जाँदैछौँ। ओ माथिपट्टि पाउँछ कि? ए हामीले के कति फेरि पनि आएको छौँ साथीहरू। च्याउ खोज्नलाई पनि दाउरा खोज्नलाई पनि जाँदैछौँ हामी जङ्गलतर्फ। अनि हजुरहरूलाई देखाउँछु है त, पाउँछ कि पाउँदैन दाउरा। साथीहरू, पानी परिरहेछ, बाटो यस्तो चिप्लो छ, म लडेर घरै पुग्छु होला हौ। कसरी जाने होला भाइ जङ्गलमा? है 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 है, चिप्लो छ साथीहरू बाटो। साथीहरू, म जङ्गलमा पुगेपछि देखाउँछु है त। कता छिर्या हो रहेछ? ल साथीहरू, हामी त च्याउ स्याउ भेटेन, च्याउको आश पनि छैन साथीहरू। अस्ति देखेको ठाउँमा त सबै मान्छेले खनिसकेछ, मान्छेहरू आएर नि लगिसकेछ। अब साथीहरू, म चाहिँ अब दाउरा काटेर लिएर गइरहेको छु साथी। ल भिडियो बना, भिडियो बना।
रातो रहेछ। भिडमा मान्छेलाई गएर चिप्लिन्छ।
ऊ त्यहाँ समूहमा बसेर देखा नि त ल,
चाकु थियो।
समूहमा राख्न दिएन सबै काँडा काँडा भएको ठाउँ थियो यहाँ छ।
ए ठाडो हो,
खाँडो होइन है।
आफूले ठाडो राख्छु त।
हामी 2 बज्न लाग्ने बेला हिँड्यो है,
3 बज्नु लाग्यो है, 1 घन्टा त भयो होला।
3 बज्न लागेछ। अलि उता परबाट भन,
परबाट बनाउनु त पर्दैन, फेरि गुल्टेला।
यहाँ दाउरा राख्नु पऱ्यो कि। कुहिएको हो क्या माछाले
पुगेको हुँदैन।
आउँछ नि त एउटा। कुहिएको भयो भने
हेर्नु त बेड भएको छ भने
बेड भातला भने होइन कि फुस्किन्छ भनेर मान्छेले दिएको आशीर्वाद पनि खुब लागेछ
को मान्छे?
भनेको नि त अघि न, यति धेरै ल्याउला भनेर
आशीर्वाद लागेछ।
अनि भेट्छ त।
बहिनी नभएको भएर लिएर आउँथेँ है, कहाँ कहाँ गएर होइन। बहिनी पो अगाडि आउनुपर्छ कि? भयो?
अँ, एक दाउराले पुग्छ।
भिड्यो भने खुट्टाबाट रगत आइसक्यो, खुट्टाबाट रगत आइसक्यो।
रगत आइसक्यो भिडियो बनाएर।
हट, भिडियो बनाएर काँडै काँडा घोचेर नि हो तिमीको।
बना। ल साथीहरू, मैले चाहिँ एक अङ्गलो दाउरा काटिसकेको चालु पऱ्यो। अनि एक अङ्गलो दाउरा काटेको छु साथीहरू। अब चाहिँ घर दाउरा भारी हाल्दैछौँ साथीहरू। हजुरको ठाउँतिर के कसरी हाल्छ, म चाहिँ अब यसरी हाल्छु है। कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट बक्समा है भन्नु है। फागलको पातले भारी हाल्यो है साथीहरू यो चाहिँ। अब हेर्नु न दाउराहरू यस्तो छ, दाउरा बाङ्गो टिङ्गो पिङ्गो सबै छ। के गर्नु साथीहरू, घरमा नानी रोइसक्यो होला, नानी छोडेर आएको छु, नाम्लो पनि लिएर आएको छैन। अब के गरी लान्छ हो। बाङ्गो टिङ्गो छ है दाउरा पनि है। दाउरा नि कङ्गालभन्दा छैन यार, म त चित्तै बुझ्दैन त फेरि, धेरै दाउरा भएन भने त लाज पो लाग्छ त नि। नानी रोइसक्यो होला।
ल रगत खाने पनि हुन्छ र?
खाँदैन रगत त,
उहिले के भन्दैछ नाम बिर्स्यो। झिँगाले खान्छ र?
झिँगाको रगत आयो होला नि, तेरो रगत होइन होला। अझै एक भारी दाउरा भएछ त यार,
कसले बोक्ने यत्रो? कसले बोक्ने यत्रो? तपाईँले?
कसले बोक्छ त है? मैले नबोकी कसले बोक्छ त? अनि म भारी हालिरहेको
मैले त बराबर गर्ने भन्न त।
छु। तर मैले के भने अघि भर्खरै नबोलिकन भिडियो बना भनेन। अट्दैन क्या हो, कतापट्टिको भाँच्यो, यतिकै भाँच्यो, थत्तेरिका भाँच्यो होला कि हतार भएको बेलामा।
तिर चाहिँ थाकलले भारी हाल्छौँ। नपुग्ने पो रहेछ हौ। तर त एक औँलो भयो भने त एक भारी भइसक्यो रहेछ त है। एक भारी भएन होला त, किन लुज भएको है भाइ? तर धेरै नमात्त न हौ। ल रेडी भयो साथीहरू मेरो भारी। अब चाहिँ नाम्लो बनाउँछु। नाम्लो लिएर आएन साथीहरू, म चाहिँ यो बोराको नाम्लो बनाइराखेको छु।
के किरा हट, कस्तो घोच्ने गरी टोक्यो त।
पछिबाट त यार कालै हुने रहेछ यार, के गर्नु होला यार। बाहिर किन्दा नै भयो हौ साथीहरू। यार यो बस्दैन क्या हो, भारी त लुसुक लुसुक गइरहेको छ त। अनि भएको चाहिँ के यसलाई?
अझ एउटा बनाउनु पर्यो अब त।
तरको बेला लत्तर भने यही हो कि।
ए यता आइसक्यो रहेछ त,
तान त यो डोरी तान्न, मुनिबाट तान्न।
मुनिबाट ताने हो कि।
अब त फुस्किँदैन होला नि, घरसम्म पुग्यो भने त हुन्छ। ल दाउरा मेरोभन्दा मेरो पछ्यौरा कालो हुने भयो कि, धेरै कालो न कालो हुने भइहाल्यो। के गर्ने के गर्ने भयो,
यस्तो भिडको बाटोमा लिएर जान सक्छ त?
किन त्योभन्दा भिडको बाटो हाम्रो बाटो थियो माइतमा। अनि म यहाँबाट चाहिँ सक्दिनँ होला त।
नसक्यो भने त
सक्दैन भने तैँले बोक्छ नि त।
सलको त फेरि टाउकोपट्टि गर्नुपर्छ नि त। यसले फेरि टाउको फेरि छाला निकाल्छ नि बोराले त।
के के हो यो? चप्पल छ
चप्पल त नलाउनु फुस्किन्छ। ए तपाईँ बोक्नु सबै
ए, त चाहिँ यत्रो रित्तै त है। हो यो
भयो। 8:30 भइसक्यो,
8:30।
8:30 मिनटको। अहिले
ल साथीहरू मेरो भारी रेडी भइसक्यो। अब म चाहिँ जानुपर्ने हुन्छ। अनि अब जान लागेको साथीहरू भारी बोकेर। ल मलाई भारी बोक्नु हाल्दैन।
कहाँ छ गर्न सक्नु भयो।
चप्पल यो नै हालिदिउँ झोलामा।
यो अनि यो चप्पल चाहिँ बोक्नुपर्छ जस्तो छ छोरो।
यो।
चिप्लो।
के?
नाम्लो चाहिँ लामो भएछ, लिएन।
चप्पल।
मोबाइल नि।
तपाईँको नौलो
ल साथीहरू, अब हामी लागेको बाटो हेरे यस्तो छ, चिप्लो छ साथीहरू बाटो। चिप्लो भएको कारणले गर्दा साथीहरू नाम छ। आज चाहिँ च्याउ ल्याएर आइएन साथीहरू। यो त नाम्लो लामो भएछ हौ, के गर्ने होला?
छैन जस्तो फुस्केला फेरि हेर्नु त्यहाँ।
नाम्लो छोटो बनाउनु के सक्यो?
अट्दैन यहाँ।
समात यो चाकमै पुगिरहेको त कि माथि सरेको हौ नाम्लो चाहिँ।
नाङ्लो थियो र तल आमासँग थियो र नाङ्लो।
थियो होला नि।
कहाँ तल अब घर पनि हट। तर उकालोमा यस्तो बोक्नु परेको भए सक्दैन थियो है उकालोमा त।
ल साथीहरू, अब घर पुगेपछि हजुरहरूलाई देखाउँछु है त म। घर पुगेपछि भेटौँला साथीहरू। अहिले चिप्लो छ बाटो एकदम, बर्खाको समयमा चाहिँ होसियार भएर चाहिँ हिँड्नुपर्छ। त्यही भएर के भयो?
यत्रो।
कहाँ तैँले खाली खुट्टा हिँडे? किन खाली खुट्टा हिँडे त?
चिप्लो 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 यस्तो हो क्या।
ल साथीहरू, च्याउ पनि भेटिएन, अब हामी घरतिर लाग्दैछौँ है त। अब घरमा भेटौँला। बाटो चिप्लो छ, कतिखेर पुग्ने हो साथीहरू? यस्तो बाटो खुट्टा खाली खुट्टा हिँडेर दुखिरहेछ। चप्पल चिप्लो भएको कारणले गर्दा चप्पल नै लगाउन पाएको छैन।
हिँड्यो चिप्लो चप्पल लाएर।
कस्तो बाटो छ।
अब
साथीहरू, हामी त आधी बाटो आइपुगिसकेका छौँ। अब घर आइपुग्ने बेला हुन लाग्यो एकछिनमा। लिएर हिँड्न त अब। दाउरा मेरो लागि राखिदिएको के हो?
दोहोरा कसले?
बाटोले। ल हामी त जाँदैछौँ घरतिर। 3 वर्षपछि दाउरा काट्न आएको साथीहरू। दाउरा काट्न नि के भन्नु हौ, च्याउ खोज्न आएको साथीहरू, च्याउ भेटिएन, दाउरा चाहिँ भेटियो साथीहरू। अब दाउरै बोकेर हिँडेको, अब बाल्नलाई हुन्छ नि त। अहिले ग्यास सकेर हालत खराब छ मेरो, त्यही भएर चाहिँ अनि म दाउरा लिएर हिँड्दैछु साथीहरू।
बिस्तारै हिँड्नु।
चिप्लो छ। हिँड्न हिँड्न हिँड्न।
उताबाट जानु न बसेर, उताबाट जानु उताबाट। ओए चिप्लो
यहीँबाट झरेर
चिप्लो यहाँ त, यहाँ चिप्लो।
कहाँबाट जाने होला यहाँबाट त?
यहाँ कहाँ जान्ला? यहाँ झनै भिड त, अब झन्डै नखसे।
चिप्लो। ओहो, अप्ठ्यारो बाटो हो।
तलतिर अप्ठ्यारो है, मासतिर त्यति छैन। भयो अब त।
ल गाइस, हामीहरू भुइँ कटहर खाँदैछौँ सबैजना मिलेर। है क्यामेरा त मधुरो भयो।
यसमा बिडिया नुन हाल्यो भने कति
आमा खाने
103 होइन,
आमा त चिया खान जानुभयो है।
कहाँ को
सरी
चिया खानु कहाँ?
उता त्यही भन्नुभयो नि त।
होइन, भेट्न गएको छ।
103 800।
भेटेन हो,
भेटेन रे, ऊ दाउरा चाहिँ ल्याए।
हामीले बाटोमा हेरेर अब आउँछ होला भने।
मैले गएको छ भनिदिएको।
यो आमाको पैसा चाङमा जान्छु ल। हेर्नु त, यति चोखो ल्याउँ ल, हेर्नु त, यति यति
हेलो चौका
काट्दै खानु पर्छ।
यति।
ए भाइलाई पनि राख, गुरुलाई पनि राख।
गुनुले त खाँदैन, अड्किन्छ। भाइलाई चाहिँ चाहिन्छ।
बोल्नुको भाग मम्मी खाइहाल्छ।
त्यो च्याउ खै कस्तो देखाएर
बुढो
यहाँ दिएन, हेरौँ। फोहोरमा लगाएर राखेर च्याउ। खोइ च्याउ त छैन, यो त उ रहेछ।
छत्री हो त्यो।
ए दुःख मात्रै पाइन्छ।
खुट्टा काटेर
यो छाता राख, यो पोहोर पोहोर भएछ,
ए यहाँनिर यत्रो गयो भाइ।
बेकारमा गएको।
अब पोहोर गए मात्र
पोर्की आगो।
पोहोर जाने अब त्यसले भयो, पोहोर जाने।
आगो पछाडि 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 जाने पछाडि आगो भने पछाडि होइन पोहोर भने
ओ प्लास लिए त, त्यो प्लास लिए त कति छ च्याउ यहाँ खनाएर गर यो। ए बेकारमा दुःख पाउनु गएको, मलाई त नगए हुन्छ लाग्थ्यो। हेर यति च्याउले गर्दा कम
टन्ने भेटेको यहाँ भन्नुहुन्थ्यो, चो चो फेरि भेट जानुहुन्थ्यो होला।
यो धोएर राख। ल यो पनि पखालेर राख।
हामी रहेछ नि।
यो छाता पनि पोहोर पोहोर भएछ।
साथीहरू म चाहिँ कटहरहरू खाएर अनि सबैजना गएर कटहर खाइयो तासेर साथीहरू।
भयो बनाएर हो
अनि म चाहिँ अनि यसो झार देखेर अनि कस्तो फोहोर लाग्यो कि, अनि त्यही भएर म चाहिँ वरिपरिको झारहरू टिप्न लागेँ। अनि
रखा
बर्खाको बेलामा कति छिटो उम्रिने कि झारहरू पनि साथीहरू। अनि म चाहिँ अब थकाइ लाग्यो भए पनि खुट्टा दुख्यो भए पनि अनि यसो सफा गरिदिउँ भनेर चाहिँ अनि सफा गर्दैछु साथीहरू।
भले आइज है
अनि आजको दिन चाहिँ यस्तै रह्यो, च्याउ स्याउ लिएर
भाइ बाहिर भाग्यो क्या
माथि
आएन, अनि दाउरा चाहिँ लिएर आयो। अनि कति 3-4 वर्षपछि चाहिँ अनि बल्ल दाउरा लिएर आयो
माथि बसिरह।
अब हजुरले हेर्न दिनु भएन मोबाइल।
साथीहरू। म चाहिँ जङ्गल चाहिँ गएको थिएँ कि दाउरा चाहिँ लिएर आएको थिएन। अनि हाम्रो आमा चाहिँ उहाँ हुनुहुन्छ। अनि म चाहिँ सरसफाइ कार्यक्रम यसो गर्दै थिएँ कि साथीहरू। अनि आफ्नै आफू बस्ने घर त हो नि, आफ्नै जस्तो ठान्यो भने आफ्नै त हुने हो नि। त्यही भएर चाहिँ त्यसै कारणले चाहिँ म चाहिँ सफा गर्दैछु। अनि आमाले चाहिँ नि हामीलाई आफ्नै जस्तो गर्नुहुन्छ, हामीलाई लाग्दैन कि कोठामा बसिरहेको छ भनेर चाहिँ के।
चामल ल्याइदियोस्
अनि आफ्नै आमाले जस्तै अनि केयर गर्ने, आफ्नै आमाले जस्तै
बाबु बोला कहाँ गए बाबु?
अनि यताउता गर्नुहुन्छ नि त। अनि त्यही भएर अनि हामी चाहिँ घरपेटी आमा जस्तो लाग्दैन कि, अनि आफ्नै आमा जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ अनि अब गर्नुपर्छ नि त। अनि म चाहिँ हात खुट्टा धोएर अनि अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ साथीहरू।
वा
अनि म चाहिँ खाना पकाउनुतिर लाग्छौँ। यसो म अनि हजुरहरूलाई भिडियोमा देखाइरहन्छु नि त। अनि अब मलाई चामल केलाउनु छ, चामल पनि अब केलाउनु पर्छ नि त, घरको चामल अनि साह्रै भुस हुन्छ साह्रै।
ए यो बन्द गऱ्यो, अब अर्को बन्द।
अनि त्यो धानको बियाहरू हुन्छ कि साथीहरू, अनि केलाउनु पर्ने हुन्छ। म चाहिँ यस्तै चामल केलाउनु पर्ला। अनि त्यसपछि खाना पसाइओरिकन अनि तरकारीहरू पनि बनाउनु पर्ने हुन्छ साथीहरू। अनि
चामल खसिरहेको थियो तल ऊ
के गर्नु अब चामल किनेको छैन नि, त्यो त घरको चामल खाइरहेको छ नि त हामीले।
त्यो दुलो देख्नु भएन।
अब नकिनेको धेरै वर्ष भइसक्यो। अनि हाम्रो चाहिँ अनि नाङ्लो फेरि बिचा प्वाल परेर यस्तो दिमाग खराब गरिरहेको छ नि त। नाङ्लो प्वाल परेर चामल चाहिँ मुनिबाट झरिहाल्छ कि। अब यसलाई के उपाय गर्ने त भन्ने कुरा अनि हजुरहरूलाई म देखाउँछु। अनि यस्तै छ, अब प्वाल परे पनि गर्नुपर्छ नि।
अहिले पनि।
अहिले चाहिँ आजलाई चाहिँ यस्तै गरेर म गर्दैछु साथीहरू। अनि म पछि अनि मम्मीले भन्नुभएको छ कि नाङ्लोमा चाहिँ पिठो राखेर चाहिँ पानीलाई हल्का चलाइदिए अनि हुन्छ भन्नुभएको छ नि त, त्यही गर्नु पर्ला साथीहरू। अनि हजुरहरूको नाङ्लो प्वाल पऱ्यो भने चाहिँ के गर्नुहुन्छ मलाई सिकाउनु होला है त। मेरो नाङ्लो प्वाल परेर चाहिँ मलाई हैरान भइरहेको छ कि प्वाल परेर खालि चामल झरेर दिमाग खराब भइरहेको छ कि मेरो चाहिँ। अनि धानमा फेरि यस्तो साह्रो धान चामलमा बियाँ छ नि कि अब मेरो बुढोले के गरेर पिन्नु भएको हो, अनि मिलवालाले कसरी पिनिदिनु भएको हो, बुढोले त बोकेर आउने मात्रै हो, उहाँले के गरेर गरिदिनु भयो, लास्टै बियाँ छ कि साथीहरू, दिमाग खराब हुन्छ केलाउँदा केलाउँदा।
चामल पनि कति धेरै झर्छ हौ फेरि।
झन् त्यही माथि सानो नानी छ, फेरि नानी सानो भएपछि झन् मलाई केही गर्न दिँदैन।
उतापट्टि खसिरहेको, उता हेर्नु त, उता उता हेर्नु न, उतापट्टि हेर्नु न, यो उकाएर हेर न, यो उठाएर हेर्नु न, उठाएर हेर्नु न।
अनि यसो अनि आमालाई हेर्न लाएर अनि यताउता भाइहरूलाई हेर्न लाएर चाहिँ अनि काम गर्न दिन्छ, होइन भने त खालि डुला भन्छ, अनि कि त नि कामै गर्न दिँदैन कि। अब ढाडा कति बोकेर हिँड्नु साथीहरू, मेरो ढाडै दुखेर हैरान छ। अनि खाना पसाउनु पऱ्यो भनेर म चाहिँ चामल केलाउँदैछु। अनि मेरो वरिपरि चाहिँ हाँसहरू आइरहेको छ कि उनीहरूलाई खाना पऱ्यो भनेर। अनि जति दिए नि पुग्दैन हाँसहरूलाई चाहिँ, कुखुराहरूलाई चाहिँ जति दिए पनि माग्न आएकै गर्छ कि यिनीहरू चाहिँ फेरि। अनि के गर्ने साथीहरू, अनि आजकलको दिनमा दिनहरू चाहिँ त्यति साह्रो भिडियोहरू बनाउन मन चाहिँ लागिरहेको छैन।
कहाँबाट पनि चामल खस्यो है, ए नाङ्लो चाहिँ परेछ है यो। बाँसको।
अब के गर्नु, यस्तै रहिरहेको छ। अनि मनमा चाहिँ यस्तो रहन्छ कि मेरो मनमा चाहिँ नेपालको जिन्दगी के हो के हो। अनि हाम्रो घरमा चाहिँ अनि हाम्रो सोल्टिनी चाहिँ मर्नुभएको थियो नि अस्ति, त्यही भएर कारणले गर्दा मलाई चाहिँ साह्रै मनमा चाहिँ कति पिरो आएर आउँछ कि। र त साथीहरू, अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अनि म चाहिँ भिडियो एन्ड गर्न आएको, अनि एन्ड गर्न चाहिँ बिर्सेछु मैले। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है साथीहरू। अनि अर्को नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछौँ साथीहरू। अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी भेट हुनेछौँ। अनि आजलाई भिडियो यति नै। अनि हस् त, बाई बाई।